नेपालमा उत्पादित चिया निर्यातमा भारतले एक सातादेखि रोक लगाएको छ। भारतीय टी बोर्डले नेपाली चियाको गुणस्तर कमजोर भएको आरोप लगाउँदै आयातमा रोक लगाउँदा नेपाली चियाको निर्यात रोकिएको हो। भारतमा चिया आयात गर्ने फर्मले भारतीय टी बोर्डबाट पूर्व स्वीकृति लिएर मात्र चिया लान सक्ने व्यवस्था गरेको छ। तर बोर्डले नै नेपाली चिया गुणस्तरहीन भएको भन्दै आयातमा अवरोध गरेको हो। नेपाली सिटिसी चियाको 50% र अर्थोडक्स चियाको 90% बजार भारतमा भए पनि बेला बेला विभिन्न बहाना बनाउँदै भारतले नेपाली चियामाथि रोक लगाउँदै आएको छ। भारतीय अवरोधका कारण चिया निकासी हुन नसकेको मेची भन्सार कार्यालय काँकडभिट्टाले पुष्टि गरेको छ।
इन्डियामा चाहिँ चिया निकासी गर्दाखेरि इन्डियन चिया विकास बोर्डबाट चाहिँ केही समस्या आएको भन्ने उहाँहरूले अनौपचारिक रूपमा भन्नुभएको छ र त्यसै सम्बन्धमा पनि उद्योग मन्त्रालयबाट चाहिँ चासो व्यक्त भएको छ आज।
ठिक छ, कति माल कति छ पास गर्नु पर्छ।
र उद्योग मन्त्रालयले पनि हामीलाई खबर गरेको छ कि सम्बन्धित व्यवसायीहरूसँग यथार्थ जानकारी लिएर हामीलाई अलिकति खबर गरिदिनु पर्यो।
भारतको दार्जिलिङ, डुवर्स र आसाममा पनि ठूलो परिमाणमा चियाको उत्पादन हुने गरेको र नेपाली चिया स्वदेशी उत्पादन भन्दा निकै गुणस्तरीय हुने भएकाले बजारमा प्रतिस्पर्धा गर्न नसक्ने बुझेर नेपाली चिया रोकेको व्यापारीहरूको बुझाइ छ। सोही कारण टी बोर्ड अफ इन्डियाले नेपाली चियाको आयात रोक्न माग गर्दै भारतको वाणिज्य तथा उद्योग मन्त्रालयसँग माग समेत गरेको पाइएको छ। यसअघि पनि बंगालका श्रम मन्त्री बेचाराम मन्नाले मुख्यमन्त्री ममता बनर्जीलाई पत्र नै लेखेर नेपालको चिया आयात रोक्न माग गरेका थिए। अन्तर्राष्ट्रिय बजारमा समेत नेपाली चियाको उच्च माग रहेको देखेर भारतले नेपाली चिया रोकेको व्यवसायीको भनाइ छ।
अहिले हाम्रो पहाडको चियाको गुणस्तर तपाईँको दार्जिलिङको चियाभन्दा कमजोर छैन। अहिले हाम्रो अन्तर्राष्ट्रिय बजारमा पनि उनीहरूको भन्दा हाम्रो पहिचान बढिरहेको छ। दार्जिलिङ टी त धेरै लामो इतिहास बोकेको चिया हो, तर हाम्रो पनि नेपालको चिया भनेर पहिचान बनेको अवस्थामा भोलि नेपालको अर्थोडक्स चिया चाहिँ दार्जिलिङ चियाको प्रतिस्पर्धी हुन्छ भनेर यो षड्यन्त्र गरेको त होइन भन्ने हामीलाई भानु होइन।
अवरोधका कारण 20वटा बिल क्लियर भएका सवारी मेची भन्सारमै रोकिएको भन्सार एजेन्टहरूको भनाइ छ।
अनि हामीले यहाँबाट गाडी हामीले हाम्रो बिल पनि बनिएको छ, ड्युटी पनि जम्मा भएको छ, पारीको सबै डकुमेन्ट हामीले प्रक्रिया पुर्याएर लाने हो। प्रक्रिया पुरा भइसकेको छ। अन्तिममा आएर हामीले यहाँबाट पास गर्दा सोद्धाखेरि गेट पास दिएन हामीलाई।
पूर्वीनाका काँकडभिट्टाबाट निर्यात हुने कुल नेपाली उत्पादनको करिब 26% हिस्सा चियाले ओगट्छ। नेपालमा सिटिसी चिया वार्षिक करिब 2 करोड केजी उत्पादन हुँदै आएको छ भने करिब 70 लाख केजी अर्थोडक्स चिया उत्पादन हुन्छ। उत्पादनको 50% सिटिसी चिया र 90% अर्थोडक्स चियाको बजार भारत रहेको छ। झापाबाट शम्भु दाहालको रिपोर्ट।